आजका लागि तय भएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सरकारको आग्रहमा आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक भोलि दिउँसो 1 बजेका लागि निर्धारण गरिएको छ। सचिवालयले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी दिएको हो। आजको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथि छलफल हुने कार्यसूची रहेको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले एमसीसीको विषयमा छलफल गर्नुभएको छ। छलफलमा एमसीसीको बारेमा आफ्नो पार्टीले बिना संशोधन पास हुन नदिने धारणा बनाएको र पार्टीका नेताहरूलाई अहिलेकै स्थितिमा पास गर्ने भए एमसीसीको विपक्षमा मतदान गर्ने व्हिप दिने नेकपा यसका सम्मानित नेता झलनाथ खनालले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवाद गरेका छन्। एमाले अध्यक्ष ओलीसँग विदेश विभाग प्रमुख सङताओ र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग विदेश विभाग उपप्रमुख चेन झाओले भिडियो संवाद गरेका हुन्। भिडियो संवादका क्रममा नेपाल चीन सम्बन्धबारे कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीले जनाएको छ। युक्रेनमा रुसले गरेको गोलाबारीमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। प्रारम्भिक विवरण अनुसार हालसम्म युक्रेनमा रुसी गोलाबारीबाट कम्तीमा 8 जनाको मृत्यु भएको रोइटर्स समाचार माध्यमले जनाएको हो। युक्रेनी गृहमन्त्रीका एक सल्लाहकारले 8 जनाको ज्यान गएको र 9 जना घाइते भएको बताएका हुन्। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत ग्लोबल छनौट एमा नेपालले तेस्रो स्थान हासिल गरेको छ। अल अमेरातमा बिहिबार तेस्रो स्थानका लागि भएको प्लेअफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको हो। ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो।